हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भन्ने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भन्ने लागौँ दर्शकवृन्दहरू। आजको विषयवस्तुतिर भने अझ सुरुमै हाम्रो भूपेन्द्रजीले भुन्टी नानी हस्पिटलको बेडमा पल्टिरहनु भएको अवस्थामा, बेहोस अवस्थामा गएर घाँटी निचार्नु खोज्दै हुनुहुन्छ भने टोकले दाई पनि त्यति बेला टुप्लुक्क आइपुग्नु भएर ज्वाइँ बाबु भनेर कराएर अनि त्यो सबै दृश्यहरूको बारे टोकले दाइले रुँदै त्यस्तो गर्ने, यस्तो अवस्थामा पनि मार्नु खोज्ने तपाईँले के गर्नुभएको भन्दै भन्नुहुन्छ भने भूपेन्द्रजीले जे गर्दैछु सही गर्दैछु, ठिक गर्दैछु, यसले मेरो घर परिवार, मेरो आमालाई भर्याङबाट पल्टाएर कम्मर भाँचिदियो, यसले मेरो बच्चा मार्यो, यसले मेरो सपना चकनाचुर गर्यो, यसले मैले भनेको मानेन, उफ्रेर पाफ्रे गर्दै हिँड्यो, सम्हालेर हिँडेन, लापरवाही गर्यो, त्यही भएर यसलाई यस्तो अपराधी पापिनी हत्यारालाई जिउँदो राख्नुहुन्न, मार्नुपर्छ भनेर निकै रिसाएर कराउनुहुन्छ भने टोकले दाई पनि अझै कराउँदै तिम्रो बुढी हुनुभन्दा अगाडि, तिम्रो श्रीमती हुनुभन्दा अगाडि मेरो बहिनी कसैको छोरी हो, कसैको बहिनी हो, कसैको चेली हो, कसैको आफ्नो मान्छे हो, त्यसरी तपाईँहरूले त्यत्तिकै मार्नु पाइन्छ? मेरो बहिनीको पेटमा भएको बच्चा तपाईँको मात्रै हो, मेरो बहिनीको होइन, उसलाई मेरो बहिनीको बच्चाको माया लाग्दैन भनेर भन्नुहुन्छ। मेरो बहिनीले सम्हालेर हिँड्न जानेकी छे, आफ्नो मान्छे र पराईको मान्छे जोसुकै भए पनि जस्तो मान्छेलाई जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार गर्न जानेकी छे, त्यसै बोल्नुहुन्छ। मेरो बहिनीले कहिले पनि कोही पनि केटासँग हिँड्ने छैन, बिहा गर भन्दा पनि कति रिसाउनुहुन्थ्यो, अहिले तपाईँसँग बिहा गरेर आइसकेपछि चाहिँ त्यसै पनि केटासँग हिँड्यो भन्ने आरोप लाउने, हुने नहुने कुराहरू लाउने, तपाईँलाई लाज लाग्दैन? जे भयो भयो, मेरो बहिनी होसमा नआएसम्म तपाईँहरूले केही पनि गर्न पाउनुहुन्न र मेरो बहिनीलाई कतै तलमाथि भयो भने म जति नराम्रो तपाईँहरूलाई कोही पनि हुने छैन ज्वाइँ साहब भन्नुभएर टोकले दाइ त्यहाँबाट रुँदै जानुहुन्छ। अनि भूपेन्द्रजीले पनि आफूले गरेको कुराहरू, आफूले गर्नुभएको बाचाहरू सम्झिनुहुन्छ, भुन्टी नानीसँग के कस्तो भयो भन्ने कुराहरू भने अझै रिस उठिरहेको हुन्छ, के भयो होला कस्तो भयो होला भन्नेतिर सोच्नै आउँदैन। अनि भर्याङमा बसेर टोकले दाइ पनि आफ्नो बहिनीलाई पहिला बिहा गर बिहा गर भनेर घरबाट त्यत्रो जबरजस्ती लाउनु भएको कुराहरू सम्झेर निकै पछुतो लाउनुहुन्छ। मेरो बहिनी केटा मान्छेको सङ्गत नगरेको, कुनै पनि छोरा मान्छेलाई नजिक नगएको मान्छेले यसरी बिहा गरेर आएर न सासूले माया गर्छ न बुढाले कस्तो गर्यो भनेर निकै पछुताउँदै रुँदै हुन्छ भने माथिबाट भूपेन्द्रजी पनि आएर दाइ मलाई माफ गरिदियो भनेर भन्नुहुन्छ, माफी माग्नुहुन्छ, म त आवेशमा आएँ भनेर भन्नुहुन्छ। भने उता आमाले र बहिनीले पनि त्यस्तै नराम्रो नराम्रो कुरा गरिरहनु भएको हुन्छ रिसाएर। अनि टोकले दाईसँग बहिनी चाहिँले पनि झगडा गर्नुहुन्छ। अनि बुवाले पनि माफी देऊ बाबु यिनीहरूको तर्फबाट भनेर भन्नुहुन्छ। खोइ के हुँदैछ भन्ने कुरा कसैलाई थाहा हुँदैन दर्शकवृन्दहरू। अनि यतातिर हाम्रो भुन्टी नानीको आमा पनि भुन्टी भुन्टी भन्दै बेहोस तालमा लत्र्याङ्ग पारेर बुवाको काखमा सुतिरहनु भएको हुन्छ रुँदै। अनि ज्वाइँलाई फोन लगाउनुहुन्छ, अनि छोरालाई फोन लगाउनुहुन्छ, ज्वाइँले ठट्ठड गरेर बोल्नुहुन्छ, तपाईँको छोरीले गर्दा नि नभनेर छोरी त्यसले गर्दा तपाईँ पनि नभनिकन निकै ठुलो ठुलो स्वरमा नमिठो नमिठो वचनहरू गर्नुहुन्छ। सासु आमासँग कसरी बोल्नुपर्छ, जेठानसँग कसरी बोल्नुपर्छ भन्ने कुरा पनि सबै भुल्नुहुन्छ भूपेन्द्रजीले आफ्नो आमा र बहिनीको नचाहिने कुरा सुनेर। अनि ससुराबा भुन्टी नानी होस आउनु थालेको देख्नु भएर भेट्न पनि जानुहुन्छ। अनि भुन्टी नानीलाई बुहारी तिमीलाई के भएको कस्तो भएको मात्रै भन्नुभएको थियो कि भुन्टी नानी बोल्न सक्नुहुन्न, बल्ल बल्ल भर्याङबाट चिप्लेको बुवा मेरो बच्चा मेरो बच्चा भन्नुहुन्छ। अनि फेरि पनि बेहोस हुन्छ भुन्टी नानी। अनि त्यतिकैमा फेरि टोकले दाइ आइपुग्नुहुन्छ, बुवा कस्तो भयो बहिनीले बोल्यो भनेर भन्नुहुन्छ भने बोल्न कोसिस त गरेको थियो बाबु बोल्नै सकेन भनेर भन्नुहुन्छ। अनि पछि फेरि दाइ आउनुहुन्छ, टोकले बुवा जानुहुन्छ र दाइले सोध्नुहुन्छ बहिनी मेरो बहिनी तिमीलाई के भयो, हेर त तिम्रो टोकले दाइ आएको छ भनेर भन्नुहुन्छ भने आँखा खोलेर आँखा हेर्नुहुन्छ। अनि के भयो तिमीलाई भनेर मात्रै सोध्नु भएको बेलामा दाइ म भर्याङबाट चिप्लेर लडेको हो, म भर्याङबाट चिप्लेर लडेको हो, तपाईँहरू चिन्ता नलिनु भनेर भन्नुहुन्छ। अनि मेरो बच्चा मेरो बच्चा भन्दै फेरि पनि निदाउनुहुन्छ दर्शकवृन्दहरू। उता सासु आमा र बहिनी भने बच्चा मरेको खुसी लाग्यो, त्यस्ता कलङ्कार कुलङ्कारनी ढङ्किनी फेरि नचाहिने नचाहिने नराम्रो नराम्रो गाली दिँदै त्यसको बच्चा मरेकै राम्रो भयो भनेर भन्नुहुन्छ। अनि फेरि यता भूपेन्द्रजीको कुरा सुनेर पनि टोकला दाइलाई रिस उठिरहेको हुन्छ। अनि त्यहाँ आमा र बहिनीसँग तपाईँहरू नचाहिने नचाहिने कुरा नगर्नुहोस् मेरो बहिनीको बारे, के अरे मेरो बहिनीलाई पनि दुःख छ दुःख छैन, मेरो बहिनीको पनि बच्चा होइन, मेरो बहिनीको ठाउँमा बसेर हेर्नु त भनेर भन्नुहुन्छ भने भूमिका नानीले तपाईँको तेरो बहिनीको ठाउँमा बसेर किन सोच्ने, म मेरै आमाको ठाउँमा बसेर सोच्नु त यहाँ पागल हुन लागिसक्यो, त्यस्तो पापिनी त मरेको बेस भनेर भन्नुहुन्छ। तेरो बहिनी जता लगेर उपचार गरे नि गर।
के अरे हामी केही पनि गर्न सक्दैनौँ भनेर भन्नुहुन्छ भने बुवाले भूमिका तिमी धेरै नबोला, तिमी छुच्चो मुख नबोला, अहिले वाङ्ग हानिदिएर मुख सुख भत्काइदिउँला। हामीले भुन्टी नानीलाई बिहा गरेर ल्याइसकेपछि तल माथि जे जस्तै भए पनि सबै हामीले बिहोर्नुपर्छ, तिमी जे पाए त्यही बोल्छौ भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट फेरि बुवाले कस्तो कस्तो आमा छोरी पायो, भुन्टी नानीले पक्कै पनि गरेको होइन होला यो, मलाई जहाँसम्म लाग्छ भुन्टीले गरेको होइन भनेर ससुरा बुवा ढुक्क हुन्छ बिचरा। अनि भुपेन्द्र पनि त्यहाँबाट सोचेको सोचेको गर्नुहुन्छ, के भएको होला, मैले पहिला कत्रो के के सोचेको थिएँ, मेरो सपनाहरू चकनाचुर भयो, यसले गर्दाखेरि यो सम्हालेर नहिँदाखेरि भनेकोहरू सम्झिन छोडेर एकान्तमा बसेर भुन्टीले माया गर्दै तपाईँ जानुभएपछि म कसरी बस्ने होला, हजुर जानुभएपछि त म एक्लै हुन्छु, हजुरको आमाले मलाई यस्तो गर्नुहुन्छ भनेर भन्नुभएको कुराहरू सम्झिँदै आँखाभरि आँसु बनाउनुहुन्छ। थाहा छैन नाटकीय माया हो या साँचो माया हो, केही पनि बुझिरहेको छैन दर्शकवृन्दहरू। अघि भने भुन्टी नानीको घाँटी निचारेर मार्न खोज्दै हुनुहुन्थ्यो भुपेन्द्र, अहिले भने मनमा कता कता माया पलाएको जस्तो देखिन्छ। अनि त्यहाँबाट आएर यता भुन्टी नानीको आमाले फेरि फोन लगाउनुहुन्छ टोकले दाईलाई। अनि टोकले दाईले फोन उठाउनुहुन्छ, के भयो बाबु कस्तो भयो भनेर सोध्नुहुन्छ आमाले। आमा के भन्नु र, नआउनु पर्ने कुरा भइहाल्यो, भुन्टीको नानी रहेन भनेर भन्नुहुन्छ भने आमा बेसरी रुँदै बेहोस हुन्छ दर्शकवृन्दहरू। भने आजको एपिसोड यतिकैमा समाप्त हुन्छ। भोलि अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे पक्कै पनि हजुरहरूको समक्ष म लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म डोल्मा पाख्रिन लामा बिदा हुन चाहन्छु। यदि मेरो भिडियोलाई राम्रो लाग्यो भने मेरो च्यानललाई हजुरहरूले माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट पनि दिनुहोला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुचेछे।